नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीनको औपचारिक भ्रमण पूरा गरेर आज स्वदेश फर्किँदैछन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग सङ्गठन एसियो शिखर सम्मेलनमा सहभागी हुन चीन गएका प्रधानमन्त्री ओली आज स्वदेश फर्किन लागेका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओली यही भदौ 14 गते चीनको तियानजिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग तियानजिनमा भेटवार्ता गरेका थिए। यस्तै उनले शिखर सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। प्रधानमन्त्री ओलीले मंगलबार बेइजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गरेका थिए। ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहो बोरोभोर, लाओका प्रधानमन्त्री सोनिसाई सिपानडोन तथा भियतनामका छुट्टा छुट्टै प्रधानमन्त्री फाम मिन चिनसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। चीन भ्रमणका अन्तिम दिन आज प्रधानमन्त्री ओलीले आज जापानी उपनिवेश पराजित भएको 80औं वर्षको अवसरमा आयोजित सैन्य परेडमा सहभागी भएका छन्। सङ्घीय सांसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै प्रतिनिधि सभाको सचिव हर्कराज राईले जलस्रोत विधेयकको सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्नेछन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसअघि सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यक्रम छ। सत्तारूढ दल नेपाल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। यही भदौ 20 देखि 22 सम्म हुने विधान अधिवेशनको तयारीका लागि सचिवालय बैठक बोलाएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। उनका अनुसार बैठक भदौ 19 गते दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सङ्गठनात्मक प्रतिवेदन उप छलफल हुनेछ। यसअघि बोलाएर स्थगित भएको केन्द्रीय कमिटी बैठक भने अब नराखिने भएको छ। विधान अधिवेशनको अन्य तयारी पनि चाँडै सक्नुपर्ने भएकोले केन्द्रीय कमिटी बैठक बस्न नसकेको बताइएको छ। अमेरिकामा रहेका थप 37 जना नेपाली देश डिपोर्ट परेका छन्। अमेरिकाले निष्कासन गरेका सबै 37 जना नेपालीलाई आज चार्टर विमानबाट काठमाडौँ ल्याउने भएको हो। बुधबार अमेरिकाले उडान नम्बर N828AX जहाजबाट अवैध रूपमा बसोबास गरेका 37 नेपालीलाई नेपाल पठाउन लागेको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार चार्टर विमानबाट उनीहरूलाई नेपाल पठाउने सूचना आएको छ। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो कार्यकाल राष्ट्रपति बनेपछि 200 बढी नेपाली डिपोर्टमा परिसकेका छन्। अध्यागमनले डिपोर्ट भएका नागरिकको विवरण सार्वजनिक नगरे पनि यसरी स्वदेश फर्किएका नेपाली विभिन्न 28 जिल्लाका छन्। ट्रम्प प्रशासनले कागजविहीन आप्रवासीलाई सुरुमा स्वदेश फर्किन अनुरोध गरेको थियो। अनुरोध स्वीकार नगर्नेलाई अमेरिकी सरकारले खोजी खोजी डिपोर्ट गर्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आजदेखि अन्तिम सुनवाई हुँदैछ। 2 वर्षदेखि थुनामा रहेका एमाले नेता टोपबहादुर रायमाझी धरोटीमा छुटेको काङ्ग्रेस नेता बालकृष्ण खाँड सहितको 31 जना जोडिएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा संलग्न आरोपितहरूमाथि दायर मुद्दाको अन्तिम सुनवाई आजदेखि सुरु हुन लागेको हो। जिल्ला अदालत काठमाडौँमा 2 वर्षदेखि विचाराधीन रहेको यो मुद्दा अब अन्तिम टुङ्गो लाग्ने चरणमा पुगेको छ। पछिल्लो समयमा साक्षी बयान र बकपत्र सम्बन्धी प्रक्रिया सकिएपछि अदालतले साप्ताहिक पेशी सूचीमा राख्दै आजदेखि अन्तिम बहस सुरु गर्ने भएको छ। यसअघि तत्कालीन जिल्ला न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। अदालतमा अन्तिम बहस सुरु हुने भएपछि लामो समयदेखि चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको छिनोफानो हुने अपेक्षा गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी र बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेकोले देशभर ठूलो पानी पर्ने सम्भावना भने नरहेको महाशाखाले जानकारी दिएको छ। तर तराई, मधेस, कोशी र बागमती प्रदेशको एक दुई स्थानमा भने भारी वर्षाको पूर्वानुमान गरिएको छ। महाशाखाले आज लुम्बिनी प्रदेश लगायतको पहाडी भूभाग र तराईका केही स्थानमा भने मध्यम वर्षाको सम्भावना औँलाएको छ। आज राति पनि कोशीको तराई क्षेत्र र बागमती पहाडी एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले वर्षाका कारण पहिरो तथा गेग्रान बहावको जोखिम भने कायमै रहेको जनाएको छ। त्यसैले सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ।
गैराती पनि कतै ठूलो पानी परेको थिएन। आफ्नै घरमा लुकाएर राखिएको अवस्थामा करिब 4 करोड रकमसहित पक्राउ परेका व्यक्ति मिटर ब्याजी रहेको प्रहरीले दावी गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिका 26 गोङ्गोबु स्थित आफ्नै घरबाट पक्राउ परेका श्रेष्ठले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगानी गर्ने गरेको दावी प्रहरीले गरेको छ। श्रेष्ठले आफ्नै घरमा अवैध करिब 4 करोड राखेका थिए। अहिलेसम्म बरामद रकम अनुसार 3 करोड 75 लाख रुपियाँ रहेको प्रहरीले बताएको छ। त्यसैगरी सुनका गरगहना पनि बरामद गरेको र तौल गर्न बाँकी रहेको प्रहरीले बताएको छ। ठूलो मात्रामा अवैध रकम लुकाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले छापा मारेको थियो। सो क्रममा घरदानी श्रेष्ठ पक्राउ परेका हुन्। पक्राउ परेका श्रेष्ठको गोर्खामा पनि घर रहेको पाइएको छ। नेपाल चिया उत्पादक सङ्घ र श्रमिकहरूको ट्रेड युनियनहरूबीच चिया मजदुरको पारिश्रमिक बढाउने सहमति भएको छ। नेपाल चिया कफी श्रमिक युनियनका अध्यक्ष सन्त कुमार राईले नवौं पटकको वार्तापछि रोजगारदाता र श्रमिकको प्रतिनिधि सङ्गठनहरूबीच मजदुरको न्यूनतम पारिश्रमिक बढाउने सहमति भएको जानकारी दिएका हुन्। नयाँ सहमति अनुसार चिया श्रमिकले दैनिकतर्फ न्यूनतम 565 रुपियाँ पारिश्रमिक पाउनेछन् भने मासिकतर्फ न्यूनतम 15,679 रुपियाँ पाउने भएका छन्। हरेक 2 वर्षमा पारिश्रमिक बढाउने पुरानो सहमति अनुरूप भएको वार्ताबाट दुवै पक्ष पारिश्रमिक बढाउन सहमत भएका हुन्। यसअघि मजदुरले दैनिक पारिश्रमिकतर्फ 500 रुपियाँ र मासिक पारिश्रमिकतर्फ 13,893 रुपियाँ पाउँदै आएका थिए। मुलुकको विदेशी मुद्रा सञ्चितले गएको 34 महिनादेखि लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। रेमिट्यान्स बढिरहेको, आयात बढे पनि निर्यात उच्च दरले बढेको, पर्यटन लगायत क्षेत्र बिस्तारै सुध्रिँदै गएको लगायत कारण झण्डै 3 वर्षदेखि विदेशी मुद्रा सञ्चितले हरेक महिना कीर्तिमानी बनाउँदै आएको हो। 2079 असोजको कुल विदेशी मुद्रा सञ्चित 12 खर्ब 46 अर्ब रुपियाँ थियो। त्यस यता सञ्चितले हरेक महिना निरन्तर नयाँ रेकर्ड बनाउँदै आएको छ। सोही क्रममा गत असारसम्म 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ पुगेको छ। गएको एक वर्षमा मात्र विदेशी मुद्रा सञ्चित 6 खर्ब 36 अर्ब 58 करोडले थपिएको छ। 2081 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ थियो। गत आर्थिक वर्षको अन्त्यमा अमेरिकी डलरमा विदेशी मुद्रा सञ्चित 19 अर्ब 50 करोड पुगेको छ। अघिल्लो असारको तुलनामा यो 27.7% बढेको थियो। दोस्रो विश्वयुद्धमा जापानको पराजयको 80 वर्ष पुगेको अवसरमा बुधबार चीनको राजधानी बेजिङमा विजय दिवस परेड मनाइएको छ। दिवसको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले तियानमेन स्क्वायरबाट भाषण दिएका छन्। चिनिया राष्ट्रपतिले यस अवसरलाई नयाँ यात्रा, नयाँ युगको रूपमा वर्णन गरेका छन्। सी जिनपिङले चीन कसैको धम्कीबाट नडराउने र सधैँ अगाडि बढिरहने बताए। उनले जनतालाई इतिहास सम्झन र जापान विरुद्ध लडेका सैनिकहरूलाई सम्मान गर्न अपिल गरेका छन्। यो चीनको अहिलेसम्मको सबैभन्दा ठूलो सैन्य परेड हो। परेड अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन सहित विश्वका 25 देशका नेताहरू सी जिनपिङसँगै मञ्चमा देखा परेका थिए। परेडमा चीनले आफ्नो नयाँ हतियारहरू पनि प्रदर्शन गरेको छ। चीनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइललाई DF-61 नाम प्रदर्शन गरेको छ। ठूलो मिसाइल 8 पाङ्ग्रे ट्रकमा राखिएको छ। यसैगरी भारतको विमानस्थलमा आगामी 3 वर्षमा यात्रु संख्यामा उल्लेखनीय वृद्धि गर्ने प्रक्षेपण गरिएको छ। केयरवेज रेटिङ्सका हालै प्रकाशित प्रतिवेदन अनुसार सन् 2024-25 देखि 2026-27 सम्म यात्रु संख्यामा औसत वार्षिक वृद्धि दर 7% रहने अपेक्षा गरिएको हो। कोभिड-19 महामारी अघि गरिएको अनुमान अनुसार वृद्धि दर 9% हुने देखाइएको थियो। पछिल्ला वर्षमा व्हाइट बडी विमानबारे विश्वव्यापी सुरक्षा चिन्ता र भूराजनीतिक अस्थिरताका कारण वृद्धिमा केही कमी आउने प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदन अनुसार 2024-25मा 412 मिलियन यात्रु संख्याबाट 2026-27सम्म बढेर 470 मिलियनमा पुग्ने अनुमान गरिएको छ। भारत हाल अमेरिका र चीनपछि विश्वकै तेस्रो ठूलो उड्डयन बजारको रूपमा रहेको छ। यसले विश्वव्यापी यातायातको महत्त्वपूर्ण हिस्सा ओगटिरहेको छ। यस AFC 23 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेल घरेलु टिम ताजिकिस्तान विरुद्ध खेल्दैछ। छनौट प्रतियोगिता अन्तर्गत समूह के को पूर्व सन्ध्यामा भएको प्रिम्याच पत्रकार सम्मेलनमा नेपालको 23 वर्ष मुनिका टिमका प्रशिक्षक नवीन न्यौपानेले पूर्ण रूपमा तयारीका साथ ताजिकिस्तान आएको बताएका छन्। नेपालले ताजिकिस्तान विरुद्ध खेलेर प्रतियोगिताको सुरुवात गर्न लागेको हो। त्यसपछि नेपालले भदौ 21 गते सिरिया र भदौ 24 गते फिलिपिन्ससँग खेल्नेछ। प्रशिक्षक नवीनले यस प्रतियोगितामा रहेका सबै टिम सशक्त रहेको तर आफूहरू पनि 2 महिनाको तयारीसहित खेल्न आएको बताएका छन्। नेपाली टोलीमा राष्ट्रिय टिमका अनुभवी मिडफिल्डर आयुष घलान कप्तान छन्। गोल गर्ने प्रमुख जिम्मेवारी फरवार्ड द्वय रोहन खड्गी र निराजन धामीमा हुनेछ। नेपाल र वेस्ट इन्डिज बीच हुने 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको खेल तालिका सामान्य हेरफेर भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना हुने लागेको श्रृङ्खला युएईमा हुनेछ। सरजाहा क्रिकेट रङ्गशालामा हुने श्रृङ्खला आउँदो असोजको 11, 13 र 14 गते हुने क्यानले जनाएको छ। यसअघि खेल असोज 11, 12 र 14 गते हुने तय भएको थियो। क्रिकेट इतिहासमै नेपालले पहिलोपल्ट टेस्ट राष्ट्रसँग टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न लागेको हो। यो टी20 क्रिकेट श्रृङ्खला नेपाल क्रिकेटको लागि ऐतिहासिक मात्र नभई आउँदो टी20 विश्वकप एसिया छनौटको तयारीमा समेत महत्त्वपूर्ण मानिएको छ। विश्वकप छनौट ओमानमा आगामी अक्टोबरमा हुँदैछ। यसअघि गएको वर्ष वेस्ट इन्डिजको ए टोलीले नेपालमै आएर टी20 श्रृङ्खला खेलेको थियो। एभरेस्ट महिला भलिबल लिगको उद्घाटन खेलमा कर्णाली यसविस र पोखरा निन्जान खेल्ने भएका छन्। उद्घाटन खेल पर्सि शुक्रबार दिउँसो 2 बजे सुरु हुनेछ। शुक्रबार नै साबिक उपविजेता ललितपुर क्विन्स र मधेस युनाइटेड बीच दिउँसो 4 बजे अर्को खेल हुनेछ। इन्फिनिटी ड्रिम्स प्रालीको आयोजनामा हुने एभरेस्ट महिला भलिबल लिगको दोस्रो चरण भदौ 20 देखि 28 गतेसम्म पोखराको बहुद्देशीय कभर हलमा हुनेछ, जसमा साबिक विजेता कर्णाली यसविस सहित Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Lumbini Lavas र पोखरा निजाज गरी 6 फ्रेन्चाइज टोली प्रतिस्पर्धा गर्नेछन्। हौस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।